ओहो, बाख्रा अब जङ्गल आइसकेको अवस्था खोरबाट। ओहो ए ए ओहो, ठुलो जङ्गलभित्र बाख्रा छिरिसकेको अवस्था। हेलो साथीहरू, आज चाहिँ बाख्रालाई यो खोरबाट यो जङ्गलतिर लाँदै गरेको यो दृश्य टक्क यसरी खोरबाट बाख्रा निस्किरहेको अवस्था छ है। अनि अब जङ्गलतिर लानेलाई यसरी निक्लेको, अब यो आफै निस्केछ यो गेट खोलेपछि है, चट्ट साथ निस्केर सरर यसलाई चाहिँ आज मैले खोरदेखि चाहिँ जङ्गलसम्मको यात्रा तपाईँहरूलाई देखाइरहेको छु। अब यहाँदेखि जङ्गलसम्म लाँदाखेरि कति मिनट लाग्दो रहेछ र कति मिनटको फरकमा खोरदेखि जङ्गल छ भन्ने अझ यो बाख्राको यो दूरी तपाईँलाई म देखाइरहेको छु। खोरबाट जङ्गलसम्मको यात्रा रोचक छ। अब यो खोरबाट निस्केर अब निस्किसक्नु आँट्यो, निस्किने क्रम छ है। अब स्पेसली आज बाख्रा चाहिँ अब लगभग 50-60 माउ छ, माउ माउ चाहिँ माउ जम्मै जङ्गल जाने माउहरू। अनि पाठाहरू चाहिँ पल्लो खोरमा राखेको छ होइन, सेफ्ट अर्को सेभ गरेर अर्को खोरमा। जङ्गल जाने चाहिँ यसरी एउटा खोरमा सबै माउ राखेको हुन्छ अनि पाठा चाहिँ फरक हुन्छ। आज चाहिँ फेरि यो जङ्गलमा अब यहाँदेखि सुरु हो यात्रा है। अब लगभग निस्किनु मात्रै तपाईँको पल्लो घरमा पाठा छ। अब यहाँदेखि निस्किनु मात्रै लगभग कति 1 मिनट 1.5 मिनट लागेको छैन खोरबाट निस्किनु मात्रै। औ त अब यहाँबाट फेरि जङ्गलतिर लाने चाहिँ अब यहाँ टक्क यसरी मेन घर हैज हैज हैज। अब यहाँबाट टक्क अब यात्रा कति मिनट लाग्दो रहेछ जङ्गलसम्म। ल टक्क निकाल्यो निकाल्यो टट्ट। अब यतातिर अब यहाँबाट टट्ट सुरु गर्यो यात्रा। अब लगभग अहिले 2 मिनट भइसकेको छ साथीहरू। कति मिनट लाग्दो रहेछ है, कति मिनट लाग्दो रहेछ। अब यो लगभग यो पाठा पक्रिने, पाठा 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 पक्रिनु त, यो पाठा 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 पक्रिनु, पाठा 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 यो लुते पाठा रे लु लिनु त्यसलाई, यी लिनु त्यसलाई। हैज हैज, खुट्टा भाँचेको पनि लाग्यो। हैज हैज हैज, टक्क टर्निङ काटेर यो धानबारी बारी 3 मिनट 21 सेकेन्ड भइरहेको छ अहिले साथीहरू। अब यो पनि यताबाट पनि अलिक सर्टकट छ बाटो, यो माथिको जङ्गल देखिरहेको, तर यो अलिकति राम्रो छ यताबाट बाटो, अलिकति यताबाट चाहिँ लामो चल्छ। ऊ त्यो पारी अब जङ्गल पुऱ्याउनु पर्ने होइन। अब लगभग अब खोरदेखि जङ्गलसम्मको कति मिनट लाग्दो रहेछ त्यो तपाईँहरू मैले देखाइरहेको छु है। अनि र बाख्रा यहाँनिर कृषि फार्म गर्नु कतिको सहज छ भन्ने कुराहरू चाहिँ यो ठाउँबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। अब बाख्रा यात्रा गरिरहेको छ। अहिले सबै यिनीहरू तपाईँले देखिरहनु भएको यो डाँडाहरू सबै घडेरीहरू बिक्रीमा छ। अनि यो खेतहरू बिक्रीमा है, पुरै यहाँनिर चाहिँ कृषि फार्मको लागि चाहिँ उपयुक्त छ। तपाईँहरूलाई म त्यो पल्लो एउटा तपाईँले घर देखिरहनु भएको छ, पर एउटा घर छ, त्यो पनि कृषि फार्म हो। त्यो चाहिँ बाख्रा पालनमा डुबेर काठमाडौँतिर अहिले गएर बसेको छ। त्यो पनि तपाईँलाई म देखाउँछु त्यो है। त्यो तपाईँलाई त्यो खाली घर हुन्छ, त्यही बाटो जान्छ मेरो बाख्रा। टक्क धानबारी बारी धान बारी बारी गइरहेको छ। अनि यिनीहरूले पनि पुरै बाख्रालाई चाहिँ यिनीहरूले पनि हिँडेर आएको छ। कुकुरहरू बाख्रा सँगसँगै चर्न जान्छ। अब अब यो म चाहिँ यो बाख्रा चराउँदै चराउँदै अब यहाँबाट गइरहेको छु। अनि यसलाई चाहिँ अब यो कति लामो यात्रा छ, यो चरणसम्मको यात्रा तपाईँहरूलाई मैले देखाइरहेको छु। लगभग लगभग मेरो विचारमा झन्डै 10 मिनट 15 मिनट लाग्ला, तर अलिक बाख्रा बिस्तारै हिँडिरहेको छ। टक्कै यहाँबाट लगेर चाहिँ खोला तार्नु पर्दैन, पुल छ, झुलुङ्गे पुल। टक्कै त्यो झुलुङ्गे पुलबाट चाहिँ बाख्रा चाहिँ सरर हिँडेर जान्छ है साथीहरू। अब यो यात्रा एकदम रोचक छ, एकदम रमाइलो, एकदम रोचक छ। अब यता चर्यो भने घाँस छ, तर नचरिकन यिनीहरू ठुई यो धानहरू केही खाँदैन बाख्राले होइन, प्रायः धानहरू पाक्दा पनि खाँदैन है। अनि बाख्रा चाहिँ गइरहेको छ। अब लगभग हामी आधी बाटो आइसक्यौँ लगभग समथिङ। अब पुलको छेउमा पुग्न आँट्यौँ। अनि पुल तरेपछि अलिकति पुल तरेकै ट्याक्कै बाख्राको चरण आउँछ होइन, आइजान्छ बाख्राहरू अब यसमा चाहिँ। अनि अब यो पनि बाख्रा यसरी मजाले जङ्गलतिर, जङ्गलको यात्रा छ अझ बाख्रासँग मेरो। अब म चाहिँ यो टक्क जङ्गलमा राखेर घर फर्किने हो। दिनभरि यो बाख्रा चाहिँ चरेर आउँछ है। अनि यो पनि कृषि गरेर छोडेको यो घर हो, यो पुरै झ्यास पलेर आएको छ है। यो चाहिँ लगभग लगभग अहिले भूत घर भइसकेको छ। यो चाहिँ पहिले कृषि फार्म खोलेर बाख्रा पालेको थियो, ठुलो फार्म खोलेको थियो, तर यो चाहिँ अलिक डुबेर चाहिँ यो चाहिँ अहिले भूमिगत छ। यो घर चाहिँ पुरै उमा छ, यो चाहिँ ब्याङ्कले घर सिज गरिसकेको छ। अनि यो कम्पाउन्ड चाहिँ त्यो पनि बाख्रा खोर हो, यो बाख्रा खोर सहित नै। अनि उता पनि धेरै खोरहरू छ टकन टुकुन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो माछा पनि पालेको थियो, त्यो भएन, तल सुँगुर फार्म पनि छ, सबै फार्म खोलेर डुबेर गएको। तर म चाहिँ त्यति डुबेको आएको त छैन, एभरेजमा ठिक्क छ। मेरो चाहिँ यो तपाईँको एकदम जङ्गल खाने बाख्राहरू है। अब यो चाहिँ सबै मैले चाहिँ बाख्राहरू चाहिँ सबै त्यति मूल्याङ्कनवाला महँगो बाख्राहरू होइन। यिनीहरू मर्दाखेरि पनि मैले सबै यसको फाइदाहरू लिइसकेको, केही फरक पर्दैन। यो चाहिँ सबै बोनसको बाख्राहरू, सबै बोनस। यो चाहिँ मेरो कृषि फार्म नै बोनसको कृषि फार्म हो। सबै मैले लिनुपर्ने कृषिबाट उत्पादनबाट फाइदाहरू पहिले लगानी भएकोहरू सब उठिसकेको हो। सबै यो चाहिँ बोनसको बाख्राहरू है। यिनीहरू चाहिँ सबै फ्रीमा अब इन्कम लिएर खाएर अब फाइदा लिएर ड्याङ डुङ पारेर यो चाहिँ अब यस अब चरनबाट जङ्गलबाट अगाएर आए पनि, जङ्गलबाट स्यालले खाए पनि बात केही बाल मतलब छैन, टेन्सन पनि छैन। अनि यो चाहिँ फ्रीको माल जस्तै भइसकेको छ अहिले। अनि आराम छ, जङ्गल चरेर आउँछ। मर्दाखेरि झुन्डिँदाखेरि दुई चारवटा मर्दाखेरि मलाई कुनै आपत पर्दैन। मैले कुनै लोन सोन पनि केही खाएको छुइनँ, सरकारको कुनै पनि अनुदानमा केही छैन मसँग। एकदम पर्सनल व्यक्तिगत लगानीबाट चाहिँ यो मेरो कृषि फार्म सुचारू हो। अब हाम्रो चाहिँ पुलसम्मको यात्रा आइपुग्यो। अनि बाख्राको चाहिँ यसरी पुलको यात्रा छ। हो, अब अनि पुलको यात्रा सुरु भयो। अब पुलबाट यसरी बाख्रा निस्किरहेको छ, सिरी च्याट्ट पारेर। अब यो पुल निकै लामो छ। यो पुल तरौँ लगभग लगभग झन् 2-4 मिनट लाग्छ है, ती धेरै लामो पुल। अनि मात्र हाम्रो जङ्गलतिर यात्रा पुग्छ। यसको यात्रा सुरु भयो पुलको। लगभग अब पुलमा चाहिँ कति लाग्छ भने हिसाब गर्दाखेरि चाहिँ अब पुलमा स्टार्ट भएको चाहिँ 1 मिनट भइसक्यो, 1 मिनट भइसक्यो। कति मिनट लाग्दो रहेछ है पुलको यात्रा, अब पुलको यात्रा है 1 मिनट पुरा हुन आँट्यो। पुलमा बाख्राले टेकेको अहिले ठ्याक्कै 1 मिनट भयो। 1 मिनट अब 5 सेकेन्ड हुँदै हुँदै यो कति मिनटको यात्रामै पुल सकिँदो रहेछ नि, यति धेरै लामो पुल यो। त्यही पुल पारी चाहिँ अझ हाम्रो चाहिँ के छ, बाख्रा चर्ने बाख्राको यात्रा छ साथीहरू। यसरी पुलवारी घर, बाख्रा फार्म अनि पुलपारी चरन चाहिँ कमाइको मात्र हुन्छ। अनि घर छेउमै जङ्गल अनि कृषक धानहरू मकैहरू प्रशस्ति मात्रामा उब्जाउहरू सब्जीहरू हुन्छ साथीहरू। राम्रो छ, एकदम फलदायक, उन्नतिशील छ, एकदम प्रगतिशील है। बाख्राको चाहिँ एकदम रोचक छ। यदि तपाईँहरूले पनि बाख्रा पाल्ने इच्छुक हुनुहुन्छ भने चाहिँ बाख्रा पाल्ने ठाउँमा चाहिँ तपाईँले पहिले सोच बनाउनुहोस्, जङ्गलको घाँसलाई सदुपयोग गर्ने ठाउँमा, ताकि त्यहाँको जङ्गल जुन वन विभागमा रहेको छ भने उपभोक्ता समिति मार्फत अथवा उपभोक्ता साझेदारी अथवा सरकारीकरण रहेको वनहरू छ भने त्यो बुझेर घाँस काट्नु पाइन्छ कि पाइँदैन, घाँस झार्नु पाइन्छ कि पाइँदैन, बाख्रामा बाख्रा जङ्गलमा बाख्रा चराउनु पाइन्छ कि पाइँदैन, सबै सोच विचार गरेर तपाईँले त्यो बुझेर बाख्रा पाल्नु हो भने चाहिँ बाख्रामा चाहिँ 100% चाहिँ फाइदा लिन सकिन्छ। किनकि बाख्रालाई चाहिँ त्यसलाई स्याउला खुवाएर पैसामा परिणत गर्ने कुरा हो। स्याउला खुवाउने, पैसामा परिणत गर्ने बाख्रा है। अनि त्यसलाई चाहिँ के भन्छ भने एकदम राम्रो भन्छ है। अनि लगभग लगभग हाम्रो 3 मिनट भइसक्यो पुल तारेको, बाख्रा आफ्नो रेस्टमा हिँडिरहेको छ। एकदम बाख्राको हिँडाइ एकदम छिटो पनि छैन, ढिलो पनि छैन, एकदम उसको रेस्टमा आराम लिएर बाख्राले चाहिँ पुलमा यात्रा गरिरहेको छ है। यसले कुनै बाइक आयो, मान्छे आयो, यसलाई केही बाल मतलब छैन, यो चाहिँ पुरै बानी भइसकेको। यिनीहरू सानो साइड भेट्यो भने पनि सर्लक्क यिनीहरूले चाहिँ साइड लगाएर सट्ट छिरेर जान्छ है। यो अनि त्यस्तो। अनि बाख्राको हाँस भनेको चाहिँ यस्तो हुन्छ कि टक्क हाँस भएर सट्ट यसरी बाख्रा चाहिँ यात्रा गर्छ। सबै यो बाख्रा पनि जङ्गलमा छरापिष्ट हुँदैन, यिनीहरू एउटै एरियामा एकले अर्कोलाई चाहिँ पुरा क्याच गरेर हेरेर होइन, क्याच गरेर हेरेर तर्छ बाख्राहरू, चर्छ। जहाँ कि त्यसले आफूले अर्को आफ्नो साथी देखेन भने त्यो चिच्याउँछ, कराउँछ है। त्यसले गर्दाखेरि यसले चाहिँ एकले अर्कोलाई चाहिँ देख्नु पर्दछ। अनि एक घाँस चट्टै यिनीहरूले चाहिँ के अरे मुखमा लगाएपछि फेरि एउटा साथीले यिनीहरूले के गर्छ, वाच गर्छ, हेर्छ। मैले त्यो घाँस मुखमा लगाएपछि त्यो ननिलिकन एकचोटि फेरि त्यो साथीले हेर्छ, मलाई छोड्यो कि छोडेन भनेर होइन। बाख्राको चाहिँ यस्तो हुन्छ मेर है। सल ल ल ल ल ल ल यस प्रकारले चाहिँ अझ बाख्रालाई चाहिँ जङ्गलतिर यात्रा गरिरहेको छ, तारिरहेको छ। साथीहरूले भिडियोलाई वाच गर्नुभएको छ भने यो अन्तिमसम्म हेर्नु होला। अब लगभग लगभग धेर छैन, लगभग लगभग पुलको यात्रा हाम्रो 5 मिनट हुन आँट्यो बाख्राको यात्रा। अब यो चाहिँ 254 मिटरको पुल हो है। 254 मिटरको पुलमा चाहिँ बाख्राले लगभग तर्नका लागि चाहिँ 5 मिनटभन्दा झनै 6 मिनट लाग्दो रहेछ। त्यसमा मान्छे तर्नु चाहिँ 4 मिनट चाहिँ लाग्छ, पुरै मान्छे मात्रै तर्नु पनि 4 मिनट लाग्छ। यति लामो पुलमा चाहिँ बाख्रा तरेर चाहिँ जङ्गल चाहिँ चरेर अगाडि फेरि बेलुका आउँछ उनीहरूको रेसमा। अब हामी लगभग लगभग यो ठुलो जङ्गलमा पुरै प्रवेश गरिरहेका छौँ।
अनि यो बाख्राले जङ्गलतिर नजर हेरिरहेको छ। अनि बाख्राको नजर चाहिँ अब टक्कै लगाएर अब रुखमा घाँस झरेकोतिर छन्। ह ह ह ह ह। अब यसलाई खुल्ला, अब यसलाई जानु दिने कता। हे आ आ आ आ आ आ आ आ यसलाई आ आ यसलाई आ आ आ आ आ आ आ। यो बाटैबाट जान्छ, तर आज यतापट्टि उतालाई नेक्स्ट अब चाहिँ गाडीतिर आ आ। अब त्यो चाहिँ अब अन्तिम साथीहरू भिडियो, अझ मेरो छोटो भिडियोलाई तपाईँहरूले वाच गर्नुभयो भने, हेर्नुभयो भने फेरि अब तपाईँहरूलाई मन पऱ्यो भने फेरि आउँदो दिन फेरि यस्तै भिडियोहरू हाल्छु। म चाहिँ कृषिमा एकदम अबद्ध मान्छे। म यो मात्रै नभएर धेरै धानहरू, कोदोहरू अनि दालहरू पनि फलाउने मान्छे हो। प्लस अरू बोट बिरुवा पनि धेरै मैले चाहिँ रोपेको छु, नर्सरीहरू गरेको छु, वृक्षारोपण गरेको छु। त्यो पनि म तपाईँलाई कुनै दिन देखाउने छु। ल, यसरी जङ्गलको यात्रा बाख्रा गइरहेको छ साथीहरू है, रमाइलो छन्। अब तपाईँहरूले हेर्नुहुनेछ। ल त आजको भिडियो यहीँ अन्त गर्छु मित्रहरू। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु।